सब्स्क्राइब गर्नुहोस् लाेक सेवा सपोर्ट च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि।
हेलो एन्ड नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ लाेक सेवा सपोर्ट युट्युब च्यानल र आजको यस भिडियोमा समसामयिक ज्ञान सिरिज भिडियो ल्याउने क्रममा यो भिडियो चौथो भिडियो हो र सुरु गरौँ एक नम्बरबाट। एक नम्बरमा रहेको छ युरोमनी अवार्ड 2017बाट सम्मानित बैंक कुन हो? Standard Chartered Bank. Euromoney award 2017बाट सम्मानित बैंक स्ट्यान्डर्ड चार्टर्ड बैंक हो। दुई नम्बरमा बालकृष्ण सम पुरस्कार 2074बाट कसलाई सम्मानित गरियो? बालकृष्ण सम पुरस्कार 2074बाट भुवन थापा चन्दलाई सम्मानित गरियो। तीन नम्बरमा राष्ट्रिय प्रतिभा पुरस्कार 73-74 अन्तर्गत सङ्गीत तथा नाट्य विधामा सम्मानित हुने व्यक्तित्व को हुन्? हरिहर शर्मा। राष्ट्रिय प्रतिभा पुरस्कार 73-74 अन्तर्गतको सङ्गीत तथा नाट्य विधामा सम्मानित हुने व्यक्तित्व हरिहर शर्मा हुन्। चार नम्बरमा विक्रम सम्वत 2074 भाद्र 6 मा प्रदान गरिएको महाकवि देवकोटा पुरस्कारमा निबन्ध समालोचना विधातर्फ कसलाई पुरस्कृत गरियो? कृष्ण गौतम। 74 भाद्र 6 मा प्रदान गरिएको महाकवि देवकोटा पुरस्कारमा निबन्ध समालोचना विधामा कृष्ण गौतमलाई सम्मानित गरियो, पुरस्कृत गरियो। पाँच नम्बरमा 2074को राष्ट्रगौरव विभूषणबाट कसलाई सम्मानित गरियो? महेन्द्र नारायण निधि। 2074को राष्ट्रगौरव विभूषणबाट महेन्द्र नारायण निधिलाई सम्मान गरियो। 6 नम्बरमा सिओपी कोपको कन्फरेन्स अफ the parties कपको 24औं सम्मेलन कहिले हुने भएको छ? 2018 डिसेम्बर 3 देखि 14 सम्ममा कोपको कन्फरेन्स अफ the पार्टिजको 24औं सम्मेलन हुने भएको छ डिसेम्बर 3 देखि 14 2018मा। 7 नम्बरमा 23औं शीतकालीन ओलम्पिक खेल कहाँ र कहिले भएको थियो? प्योङचाङ दक्षिण कोरिया 2018 जुन 14 देखि 15 जुलाईसम्म भएको थियो। 23औं शीतकालीन ओलम्पिक खेल प्योङचाङ दक्षिण कोरिया 2018 जुन 14 देखि 15 जुलाईसम्म। 8 नम्बरमा फिफा विश्वकप 2018 कहिलेदेखि सुरु हुने भएको छ? जुन 14 2018बाट सुरु हुने भएको छ फिफा वर्ल्ड कप 2018। 9 नम्बरमा सन् 2018 मे 9 मा मलेसियामा भएको प्रधानमन्त्रीको चुनावमा को निर्वाचित भए? महाथिर बिन मोहम्मद। 2018 मे 9 मा मलेसियामा भएको प्रधानमन्त्रीको चुनावमा महाथिर बिन मोहम्मद निर्वाचित हुनुभएको छ। 10 नम्बरमा प्रथम पुँजी बजार प्रदर्शनी भ्रिकुटी मण्डपमा कहिले सम्पन्न भयो? प्रथम पुँजी बजार प्रदर्शनी भ्रिकुटी मण्डपमा 2075 साल वैशाख 26 र 27 गते सम्पन्न भयो। 11 नम्बरमा विश्व हाँसो दिवस कहिले मनाइन्छ? प्रत्येक वर्ष मे महिनाको पहिलो आइतबार मनाइन्छ विश्व हाँसो दिवस, प्रत्येक वर्ष मे महिनाको पहिलो आइतबार। 12 नम्बरमा सन् 2018मा कतिौँ युरोप दिवस मनाइयो? 68औँ युरोप दिवस मनाइयो सन् 2018मा। 13 नम्बरमा सन् 2017को CNN hero को हुन्? एमी राइट, युएसए को एमी राइट 2017को CNN hero हुनुभएको छ। 14 नम्बरमा निरक्षर उन्मुख अभियान अन्तर्गत विद्यार्थी भर्ना अभियान केपी शर्मा ओलीद्वारा कहिले सुरु गरियो? निरक्षर उन्मुख अभियान अन्तर्गत विद्यार्थी भर्ना अभियान केपी शर्मा ओलीद्वारा 2075 साल वैशाख 1 गतेबाट सुरुवात गरियो। 15 नम्बरको प्रश्न यस भिडियोको अन्तिम प्रश्न रहेको छ। यस वर्षको पञ्चवीर सिंह पुरस्कार, यस वर्षको पञ्चवीर सिंह पुरस्कार कसलाई प्रदान गरियो? ललिता धाखुवा र माधवलाल प्रधानलाई प्रदान गरिएको छ यस वर्षको पञ्चवीर सिंह पुरस्कार। र यस भिडियोमा 15वटा प्रश्नहरू लिएर आएको छु। समसामयिक ज्ञान कन्टेम्पोरेरी नलेजको चौथो भिडियो हो यो। र भिडियोमा रहेका प्रश्नहरू सकिएका छन्। तपाईँहरूलाई भिडियो कस्तो लागेको छ लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र साथीहरूमा सेयर गर्न नभुल्नुहोला। र आउँदै गरेको खरिदारको परीक्षाको लागि सबैजनालाई शुभकामना तथा अग्रिम एडभान्समा बेस्ट अफ लक भन्न चाहन्छु। र केही मिस्टेक पनि हुनसक्छ, त्यसैले तपाईँहरू कमेन्ट गर्दै गर्नुहोला। र यो भिडियो हेर्नुभएकोमा पनि धेरै धेरै धन्यवाद।